अनि आज विशेष गरी आजको हाम्रो यो वार्षिक आमसभा हुन गइरहेछ। अनि यस सभामा हामी यहाँबाट जतिवटा पनि एजेन्डाहरू यहाँबाट हामी भन्छौँ, तपाईँ प्रत्येक मेम्बरले आफ्नो मनमा लिएर है, खाता पेनहरू ल्याउनु भएको छ भने लेखेर राख्नुहोस्, किनभने कतिवटा कुरो तपाईँहरूलाई याद हुँदैन। सुनेर गएको भन्दा चाहिँ अब खातामा तपाईँहरूले लेखेर गएको चाहिँ धेरै राम्रो हुन्छ है। अनि यसरी नै आजको वार्षिक आमसभाको एजेन्डा नम्बर 1मा छ, हाम्रो सङ्घको चुनाव भइसकेको छ र यस चुनाव तारिक 18 तारिक 11।
है, विशेष गरी हामी लोनै चलाउँछौँ कि त्यो चाहिँ हामी सठिक मात्रामा भने चाहिँ हामीले धेरै दुःख पाउँदैनौँ जस्तो चाहिँ मलाई लाग्छ। र आउँदो दिनहरूमा पनि अब तपाईँहरूले है, यही कारणले त्यसै गर्दै चलाउनु भयो भने राम्रो हुन्छ। अनि आज जति पनि तपाईँहरूले आज हाम्रो है, यो एजिएममा हिसाब किताबहरू सुनेर जानुभयो होइन, हाम्रो के कति रहेछ, के कस्तो रहेछ, अब तपाईँहरूलाई थाहा हुन्छ। र आउँदो दिनहरूमा अझै राम्रो कामहरू गर्नुहोस् भन्दै म सानो
कादम्बरी पिकल्स गर्छ नि, थाहा छ है सबैलाई? थाहा छ?
थाहा छ।
कि थाहा छैन? बुबुक बाहेक अरूलाई थाहा छ? उहाँहरूले चाहिँ अचार बनाउनुहुन्छ है। अचार बनाउँदाखेरि उहाँहरूको एउटा पिएमएफइबी भनेर चाहिँ हाम्रो प्रपोजल गएको थियो र त्यो उनीहरूले चाहिँ कति, 5 लाख आएको छ है?
5 लाख। 5 लाख।
5 लाख आएको छ। अब हेर्नुहोस् है, तपाईँलाई यत्रो पैसा हाम्रो डिपार्टमेन्टबाट दिँदैछ भने त्यो बिजनेसलाई त हामीले कसरी बढाएर लान सक्छौँ, त्यो त हाम्रो माथि हो नि। त्यो पैसा आयो र राखिरहनुलाई त होइन, त्यसलाई अलिकति डेभलप गर्नु पऱ्यो। 5 लाखलाई 10 लाख कसरी बनाउनु हामीले? तपाईँलाई त हेल्प गर्दैछ नि त हाम्रो डिपार्टमेन्टले। त्यसमा चाहिँ हामी नै अघि बढेर त्यसलाई कसरी बढाउनु? त्यो अब आज बढाउ, आज गर्छु, भोलिको दिनमा गर्दिनँ भनेपछि त भएन। त्यसले गर्दा यो तपाईँले याद गर्नु पऱ्यो। तपाईँलाई कुनै पनि त्यसको कुनै पनि प्रोजेक्टहरू गर्नु चाहनुहुन्छ भने सङ्घलाई भनेर हाम्रोमा आउनुहोस्, हामी गराइदिन्छौँ। तर मेक स्योर कि यो प्रोजेक्ट चाहिँ तपाईँको लाइफ टाइम जाओस्, यो होइन कि आज गरेँ भोलि छोडिदिन्छु, नाइ। अब जस्तो पिजी नै भने, पिजीमा हामीले के गरेको छौँ, अब it's seasonal हो नि त तपाईँको, होइन? अब यो सिजनमा यो भएपछि हामीले यो मात्रै उत्पाद गऱ्यौँ, त्यो सिजन सक्ने बित्तिकै अर्को सिजनमा हाम्रो के हुन्छ, त्यति बेला त्यो गरिहाल्यो भने तपाईँको बाह्रमासी त्यो बिजनेस चलिरहन्छ। एउटा सिजनमा मात्रै चलायो भने त तपाईँको बिजनेस त सक्यो, त्यहाँदेखि त केही गर्नु सक्दैन। त्यहाँदेखि त हामी सेलिन्छ, सेलेपछि ए अर्को वर्ष नगरौँ भन्ने हुन्छ। त्यस्तो गऱ्यो भने को लसमा हुन्छ? को लसमा हुन्छ?
ग्रुप लसमा हुन्छ नि।
आफै लसमा हुनुहुन्छ। त्यसले गर्दा त्यसलाई कसरी बढाउनुपर्छ तपाईँहरूको माथि नै छ। र यो साथै तपाईँहरूको एमआइपी एसपिसिएमहरू त भइरहेको छ। पहिरो जाइबस्छ, कोही बेला कसैकोमा आगो लाग्छ, कोहीको घरमा एकदमै दैनिक स्थिति छ र उसको ट्रिटमेन्टको लागि पैसा छैन भने सङ्घले 5000 लोन दिन्छ, तर त्यसमा रेट अफ इन्ट्रेस्ट चाहिँ लाग्दैन। त्यो पैसा तपाईँले 6 महिनामा चाहिँ फर्काउनु पर्यो। तर यो पनि के हो, ग्रुप माझमा एउटा चिठी आउनु पर्यो, यो ग्रुपको यो सदस्यलाई यति पैसा चाहियो, त्यहाँदेखि मात्रै सङ्घले त्यो पैसा दिन्छ है। अस्ति भर्खरै हामी अरू जिपीमा डुल्दाखेरि के भेटायौँ भनेपछि ग्रुपबाट मानिलिनुहोस् एकजना मेम्बर छ, जस्तो सुमित्रा छ है, सुमित्रालाई पैसा चाहियो, सुमित्रालाई मात्रै थाहा छ कि उसले सिआइएफ अथवा बिआरएफ थापेको छ, अरू कसैलाई थाहा छैन। त्यो त भुल हो नि त। सबै ग्रुपको, एउटै ग्रुपको सबै सदस्यलाई सबै थाहा भएको हुनुपर्छ। यस्तै पाराले एउटा अझै जिपीमा हाम्रो 20 लाखको लोनको हेरफेर भइरहेको छ। एकजनाले अरू ग्रुपको मेम्बर्सको पैसा चलाइदिएको छ। आज आएर हामीलाई कम्प्लेन गर्दैछ कि हाम्रो पैसा चलाएको छ भनेर, तर दिने बेला त उसले त हामीलाई आएर सोधेन। अनि हामीले तपाईँलाई बारम्बार भनेको छु कि तपाईँले आफ्नो ग्रुपको पैसा आफ्नो ग्रुपदेखि बाहिर कसैलाई नदिनुहोस्। तपाईँले दियो भने त को जिम्मेवार हुन्छ? तपाईँ जिम्मेवार हुन्छ। भोलिको दिनमा ब्याङ्कले त त्यो पैसा फिर्ता माग्छ, जसरी भए पनि। कसलाई माग्छ? ग्रुपलाई नै माग्छ। तपाईँले अर्कोलाई दियो भने ब्याङ्कले त अर्को मान्छेलाई चिन्दैन। त्यसले गर्दा तपाईँले यो भुल, सिआइएफको पैसा, बिआरएफको पैसा अथवा सिसीको पैसा, यो चाहिँ अरू कसैलाई पनि नदिनुहोस् है। ल, त्यसै अनुसारले बिआरएफ जुन चाहिँ भन्दै थिएँ, बिआरएफको फेरि पनि 1 लाख पस्दैछ सङ्घमा। तर यो पैसा चाहिँ हामी जहाँ पाए त्यहीँ युज गर्नु सक्दैनौँ। जहाँ हाम्रो जरुरत छ, जसको लाइक इकोनोमिक एक्टिभिटी राम्रो छैन वा तपाईँको दैनिक स्थिति छ, जसको पहिरो गएको छ, यो पैसा चाहिँ हामी एसएचजीदेखि बाहिरलाई पनि दिनु सक्छौँ, तर त्यो ग्रुपको अरू कसै मेम्बरले उसलाई प्रपोज गरिदिनुपर्छ, उसलाई यस्तो यस्तो भएको छ र त्यो पैसा दिन्छ, तर त्यो पैसा 6 महिनामा चाहिँ फर्काउनै पर्यो। हिजो मात्रै एउटा ग्रुपले भन्यो कि त्यसमा पनि इन्ट्रेस्ट लिएको छ, तर बिआरएफमा चाहिँ इन्ट्रेस्ट लाग्दैन र यो 6 महिनामा फर्काएकै हुनुपर्छ।
यसमा
कति चाहिँ एनआरएलएमबाट पनि आएको हुन्छ, तर हामी त्यो पनि यहाँ भन्ने परेकोले गर्दाखेरि चाहिँ हो। र यसमा हामीले जुन चाहिँ यो अघि जेरेक्स भन्नुभयो, सङ्घको यो अनरेरियमहरू जुन चाहिँ पसेको छ त्यो हिसाबसँग हो। र टोटल हाम्रो यहाँनिर जस्तो सेयरको त हामीले सङ्घले खर्च गरेको सेयर सर्टिफिकेट बनाउँदा र यो टिएहरू चाहिँ हो। तर त्यो बाहेक चाहिँ प्रफिट भएको चाहिँ यो फेरि अहिले 25-26को होइन, 25को होइन, यो चाहिँ 23देखिको 24 मार्चसम्मको मात्रै हो। अनि त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो अहिले प्रफिट चाहिँ 2 लाख जुन हामीले भन्यौँ त्यो प्रफिट हो। किनभने यसमा अब हामीले पहिला प्रफिट भन्यौँ, अन्त 5 लाख खर्च भनेर चाहिँ अलिक अब ग्रुपहरू पनि अलिक उयो भयो होला। तर यो चाहिँ अब किनभने एनआरएलएमबाट आउँछ हाम्रो ट्रेनिङ बिल, त्यो पनि हो। अन्तखेरि यो अनरेरियमहरू जति पनि हाम्रो क्याडर्सहरूको पाउँछ त्यो सबै एनआरएलएमबाटै आएको हो। त्यो हिसाबहरू लाएर चाहिँ यो सबै 5 लाख भएको चाहिँ यो हो। र सङ्घबाट चाहिँ हाम्रो यो जुन चाहिँ छ, के कुन हो यो? हजुर। यो सङ्घको चाहिँ हामीले खास हाम्रै सङ्घ एकाउन्टबाटै हामीले खर्च गरेको चाहिँ, यो पनि होइन। टिएमा हाम्रो यो 23-24को, 24 भित्र एक वर्षमा हाम्रो 1,31,960 हो टिए। टिए त्यति छ। र यो 2500 चाहिँ हाम्रो जुन चाहिँ हामीले सेयर क्यापिटल उयो गर्दाखेरि त्यो उयो दिन्छौँ सर्टिफिकेट, त्यसको हो। र यो मिटिङ एक्सपेन्सेस भनेको चाहिँ अब हामीले मिटिङतिर जुन चियाहरू खाजाहरू दिन्छौँ मिटिङमा, त्यसमा चाहिँ हाम्रो।